गाइज भाइ यस्तो डर लागिरहेको छ कि खतरनाक। हामी चाहिँ उता तलदेखि आएको, हेर्नु त। Hey guys, good morning and नमस्ते, सबैलाई स्वागत छ नायक भ्लग च्यानलमा। सो गाइज, आज चाहिँ बिहान बिहानको आज चाहिँ 7 बजिरहेको छ होइन, ट्याक्कै 7 बज्यो अहिले ट्याक्कै चाहिँ। अहिले हाम्रो पानी आएको छ लिफ्टिङबाट, किनकि टाइम हुन्छ नि हाम्रो 6:30देखि 7, 7:30सम्म आउँछ होइन पानी चाहिँ। सो म चाहिँ पानी भरिरहेको थिएँ त, देख्न सक्नुहुन्छ पानी आउँदैछ होइन। त्यो जर्किनहरू भरिसकेँ मैले। सो आज चिसो यति छ कि गाइज, खतरनाक चिसो छ। त्यही भएर म चाहिँ यो पुरै होइन भाइ यति चिसो छ कि हेर्नु, मौसम हेर्नु न आजको यार गाइज, सूर्य देखिएको छैन हो, उता माथि आगो लागेको छ टुप्पोमा। हेर्नु त आजको मौसम गाइज यस्तो छ भाइ, त्यही भएर चिसो यति छ कि आज पानी पर्ने सम्भावना, पानी परिदियो भने, पानी परेपछि राम्रो हुन्थ्यो। आज पानी परेपछि सब मान्छेहरू खुसी हुन्छ, किनकि पानीको कारणले धेरै समस्या भएको छ क्या हाम्रो। त्यही भएर पानी पर्नु नै जरुरत छ यो चिसोभन्दा त। हाम्रो कुरुमहरू पाक्ने छ अब एक महिनापछि गाइज। हो भाइ यस्तो आएको छ नि खतरनाक, केही महिनामा चाहिँ पाक्छ, तर यो बाटोमा छ नि त, बिच बाटोमा, त्यही भएर मान्छेहरूले चोरिहाल्छन् क्या। यो स्याउको रुख अलिअलि झर्या पनि छ, मान्छेहरूले खाइहाल्छन् क्या चोरेर। मान्छेहरूले सर रक्सी खाएर यता फालेको छ। हाम्रो यता पानी भरियो, यसरी भन्नुपर्छ गाइज, पानी जगजगमा होइन सबै भरेर त्यसपछि उतै हाल्छु म सब्जीहरूमा। हाम्रो गोरु हो, दुईवटा गोरु, उतो दायाँ यो बायाँ। गाइज अहिले देखियो सूर्य, रुगा लागेको जस्तो भइसक्यो हो गाइज मलाई त। सो म त जङ्गल त पुगिसकेँ। हेर्नु जङ्गलमा यो पुरै धुवा धुवा भएको छ हो। हिजो त उता पारेसम्म देखिरहेको थियो यार, आज त यति नजिक पनि देखिरहेको छैन गाइज। हेर्नु त, मलाई अर्कै भइरहेछ अब रुगा लागेको जस्तो। यही कारणले हो कि यो सब। आँखामा पनि आँसु आउँदैछ पुरै, खत्तम छ, खत्तम छ गाइज, खत्तम छ। अब यसरी हिँड्ने कि मान्छे बिरामी भएर मर्ने। ल यी दुइटा के गरिरहेछ नि यार, मामा भान्जाको लडाइँ भइसक्यो फेरि। गाइज पत्थर हेर्नु कति ठुलो छ, उतिदेखि लिएर त्यहाँदेखि लिएर यो सब पत्थर होइन ढुङ्गा हो। देखाउँछु म तल कति ठुलो छ यो, पुरै एउटै हो यो, पुरैदेखि लिएर तलसम्म। मौसम त फेरि खत्तम भइगयो आज त। ढुङ्गा हेर्नु कति ठुलो छ, त्यही हो पुरै। हो भाइ हेर्नु त्यो खतरनाक ढुङ्गाहरू छन् यहाँ। आज के भयो कि यस्तो, यो पानी परेपछि राम्रो हुन्छ कि यो सब पुरै हटिने थियो। हेर्नु यस्तो छ बाटो, कसरी जाउँ गाइज म पुरै देखाउँछु आज ढुङ्गाहरूको कति ठुलो छ। यसको तल फेरि गुफा छ गाइज, यो ढुङ्गा छ नि, यसको तल गुफा छ एउटा। हो हेर्नु भाइ खतरनाक। अब यहाँ हाम फाल्नुपर्ने हुन्छ मैले यहाँबाट। ओ सो फाइनली आइयो ढुङ्गामा त। हेर्नु कस्तो भिड छ यहाँनिर, यस्तो छ भाइ। हेर्नु कस्तो ठुलो ढुङ्गा छ, त्यहाँदेखि यहाँसम्मको त्यो ढुङ्गा हो पुरै भाइ। बाग्रीहरू चाहिँ उता नआइसक्यो ताले भाइ, यहाँनिर जान मलाई डर लागिरहेको छ, एक्कासी हेरेपछि डर लाग्छ यार गाइज। हेर्नु त ऊ यहाँनिर गयो भने मान्छे मर्छ फेरि गाइज। म जान्छु अब तलको त्यो गुफा देखाउँछु, त्यो भित्र चमेरो हुन्छ गाइज। यस्तो यस्तो हुन्छ नि के पहाडतिर त गुफाहरू, यस्तो ढुङ्गाको चट्टानहरू बनेर हुन्छन् होइन। एकजना भाइ उता बसिरहेको छ ढुङ्गामा, त्यहाँबाट झऱ्यो भने पेट्ट हुन्छ। म जान्छु अब तल, यसको यो ढुङ्गा छ नि, यो ढुङ्गाको तल एउटा गुफा छ ठुलो, त्यहाँको जान्छु म अहिले। ढुङ्गा त 101 हुन् गाइज, हेर्नु त भाइ काफल यार, ओहो हो काफल गाइज।
काफल यसरी खाइन्छ कि यसरी कुपेर यार, मजाले। पाकेको छैन यार। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो भाइ खतरनाक भिर यस्तो छ भाइ बाटो। भाइ पानी पऱ्यो भने केही हुन्न, मजाले यता बस्यो यसरी टक्क। भाइ देख्न सक्नुहुन्छ गाइस खतरनाक ठाउँ, काफलको रुख। गाइस देख्न सक्नुहुन्छ यस्तो गुफा यता पनि छ, यता चमेरो हुन्छ है माथिसम्म। हेर्नु एउटा यता छ एउटा यता। सो गाइस अब म माथिसम्म जान्छु होइन, उतासम्म खै के छ कस्तो छ। माछा मात्र छ हौ गाइस यता त। पहिला त जान्थ्यौँ यार हामी, डर लागिरहेछ हौ साथीहरू मलाई त।
अच्छा।
माछा मात्र छ यार। सो गाइस भाइ यस्तो डर लागिरहेछ कि खतरनाक भाइ, माखाहरू के गाइस यता त यति। सो गाइस हामी पुगिसक्यौँ गुफाको माथि टप फ्लोरमा। देख्न सक्नुहुन्छ माथि यस्तो छ, ढुङ्गा मात्र छ यार माथि त, चमेरो छैन अड्किया लाइट वालामा। ओ ढुङ्गा मात्र छ भाइ, डर लागिरहेको छ यार मलाई त खतरनाक। हामी चाहिँ यहाँबाट आएको, हामी चाहिँ उता तलदेखि आएको। हेर्नु त यताबाट पुरै ढुङ्गा मात्र छ यता भाइ, माखा मात्र छ यो गुफामा त। अब तल कसरी जाने? ओहो लास्टै गाह्रो छ हौ गाइज। सो गाइज कस्तो लाग्यो त भिर भाइ, खतरनाक यार। सो गाइज कस्तो लाग्यो त गुफा होइन, खतरनाक छ। यहाँबाट त सामान्य देखिरहेको छ यार, त्यहाँ गएपछि थाहा भइरहेको छ कस्तो छ भन्ने कुरा त। ओहो यहाँ पनि छ, यहाँ त सानो हो। चमेराको पाँक गाइज, चमेरो बस्छ यहाँ फिक्स होला, यहाँ त्यहाँ त छैन, यता फिक्स होला। ए ढुङ्गा खतरनाक छ। सो यहाँ हड्डी पनि पाइन्छ यस्तो जनावरको हड्डी पनि, तर बर्सातको टाइममा त माथिबाट झर्ना जस्तो देखिन्छ यहाँनिर, त्यहाँबाट पानी झर्छ यहाँ टक्क। सोझामा बाख्रीहरू गइसक्यो गाइज। हामी ऊ त्यहाँबाट आएको हेर्नु त, ऊ त्यो डाँडाबाट हेर्दै यस्तो ढुङ्गाहरू छन् हेर्नु गाइज, जहाँ पनि हेर्नु ढुङ्गा मात्र छ। त्यहाँबाट हामी चाहिँ यहाँसम्म छौँ, यताबाट पनि हेर्नु तल ढुङ्गा छ, तल पनि ढुङ्गै छ भाइ, खतरनाक ढुङ्गाहरू छन्। तर यो कुहिरोले मेरो आँखाबाट आँसु आउँदैछ गाइज। मान्छेहरू अब बिरामी हुँदैछन्, घाम पानी लाग्छ भने त मा कसम यार कस्तो हो कि यो, बेकार छ गाइज। सो यस्तै छ त। ए काफलको रुखहरू कति छन्, 1 2 3 गर्नै सकेका छैन काफलको, सब काफल रुख हुने, काफल मात्र छ गाइज यता। जे होस् काफल खाइन्छ योपालि यसपालि। सो गाइज कस्तो लाग्यो त आजको भ्लग? कृपया भिडियो मन पऱ्यो लाइक च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला होइन। सो आजको भ्लग यहीँ समाप्त हुन्छ, मिल्नेछौँ भोलि नेक्स्ट भ्लगमा। Okay bye, take care.